नमस्कार, म क्षितिज छेत्री, तपाईँलाई फेरि पनि सिक्किम न्युज 24मा स्वागत छ। र हामीले हप्तैपछि हाम्रो च्यानल सिक्किम आइकनमा एउटा गेस्ट आर्टिस्टको रूपमा हामी बोलाउने गर्छौँ, चाहे जुनै फिल्डको, चाहे डान्समा होस्, चाहे जुनै स्पोर्ट्समा होस्, चाहे एन्टरप्रिनर होस्, चाहे जुनै बिजनेसम्यान होस्, जसले सिक्किममा धेरै योगदान पुर्याउनु भएको छ र धेरै उहाँहरूको नाम गुन्जिरहेको छ, हामी उहाँहरूलाई बोलाउने गर्छौँ ताकि उहाँको एचिभमेन्ट, उहाँको स्ट्रगल र उहाँको च्यालेन्जेसहरू हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई बताउनुको लागि हामी उहाँहरूलाई निम्ताउने गर्छौँ, ताकि आउने जेनेरेसनले अझै इन्सपायर भएर उहाँको स्टोरी लगेर आउने जेनेरेसनमा उहाँहरू पनि एउटा सक्षम व्यक्ति होस् भन्ने हामी उहाँहरूलाई बोलाउने गर्छौँ। र आज हामी माझमा हुनुहुन्छ यस्तो व्यक्ति जसमा उहाँले डान्सलाई एउटा पेसा बनाएर एउटा प्रोफेसनलको रूपमा उहाँले अहिले सिक्किममा आफ्नो नानीहरूलाई ट्रेन गर्नुहुँदैछ। उहाँ हुनुहुन्छ श्रीमती सुमी राई र उहाँको विद्यार्थी श्रीमती अञ्जली राई, जसले मास्टर्स इन्डियन क्लासिकल कथकमा रविन्द्र विश्व भारतीबाट उहाँले आफ्नो ज्ञान हासिल गरेर आएर उहाँले आफ्नो इन्स्टिट्युसन चलाउनु हुँदैछ। र आउनुहोस्, उहाँको च्यालेन्जेस, उहाँको एचिभमेन्ट्स र उहाँको बारेमा हामी केही जान्नेछौँ। सर्वप्रथम म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ सुमी राई हुनुहुन्छ है, जसमा तपाईँले यो डान्सलाई एउटा प्रोफेसनल बनाएर लानुहुँदैछ है, र तपाईँले इन्डियन क्लासिकलमा कथक हासिल ज्ञान गुरुकोबाट सिक्नु भएको छ है। यसलाई तपाईँले यो सुरु गर्नुभन्दा अगाडि तपाईँले करियर चाहिँ कसरी सुरु गर्नुभयो?
एक्चुली म सानैदेखि नै एक्चुली यो फिल्डमा मलाई इन्ट्रेस्ट थियो। म डान्सहरू गरी नै हिँड्थेँ र रविन्द्र बेङ्गल एक्चुली बेङ्गलमा बस्नुको कारणले मैले निकै कुरो रविन्द्र नृत्यहरू पनि गरेँ होइन सानो बेलामा। र त्यही प्रकारले डान्सहरू गर्दा गर्दा म कथकमा इन्ट्रेस्ट भएँ र मैले फर्स्ट मेरो गुरु जो हुनुहुन्छ श्री कृष्ण राई, उहाँसँग बेसिक जुन चाहिँ थियो मैले सिकेँ होइन। बादमा फेरि सर मेरो गुरु हुनुहुन्थ्यो सन्तोष महाराजजी, कलकत्ताबाट आउनुहुन्छ उहाँ, र त्यति बेला मैले उहाँसँग पनि निकै तालिम लिएँ। र अहिले हालैमा अहिले म श्री सन्दीप मल्लिक मेरो जो गुरु हुनुहुन्छ उहाँको अन्डरमा अहिले म गर्दैछु।
र तपाईँ उहाँको विद्यार्थी हुनुहुन्छ, पहिला उहाँकोबाट तपाईँले ज्ञान यो नृत्यपट्टि हासिल गर्नुभयो। बादमा हामीले सुन्यौँ कि तपाईँ अञ्जली राई हुनुहुन्छ है, जसले तपाईँले रविन्द्र विश्व भारतीबाट क्लासिकलमा कथक गर्नुभयो। यसमा तपाईँले उहाँकोबाट प्रेरणा पाएर फेरि अर्कोपट्टि इन्स्टिट्युसन तपाईँले आफ्नो अर्को गुरु छान्नुभयो र यसमा तपाईँले धेरै कुराहरू सिक्नुभयो होला है। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म अब सिक्किममा हुँदै थिएँ है, उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ। उहाँको अन्डरमै मैले गाइडेन्समा मैले धेरै कुरा धेरै सालसम्म सिकेँ। त्यहाँदेखि चाहिँ आफ्टर मैले 12 कम्प्लिट भएपछि चाहिँ म कलकत्ता गएँ। अन्त कलकत्तामा चाहिँ उहाँले नै मलाई गाइडेन्स दिनुभएको थियो है, मेरो म्यामले नै गाइडेन्स दिनुभएको कारणले गर्दाखेरि उहाँकै थ्रुले गर्दाखेरि रविन्द्र भारती युनिभर्सिटीबाट ब्याचलर्स प्लस मास्टर्स पनि मैले त्यहीँबाट गरेँ। र मैले त्यहाँ गर्दा गर्दा पनि अब यता र सिक्किम र कलकत्तामा बसेर उहाँसँग कन्टिन्यू गर्नु नपाएको कारणले गर्दाखेरि मेरो उहाँ त्यहाँ पनि एक गुरु हुनुहुन्थ्यो है, उहाँ हुनुहुन्छ गुरु श्री सन्दीप मल्लिक, जसको under the guidance of Guru Shri Sandeep Mallik, उहाँको गाइडेन्समा चाहिँ मैले मेरो यो कथकलाई चाहिँ अझै पनि अब तिखार्दै है, अझै राम्रोसँग मैले सिक्दै गएँ र अझै पनि गइरहेको छु। यस्तो हुँदैछ।
र तपाईँले भर्खरै भन्नुभयो कि तपाईँको गुरुबाट सिक्नुभयो है, र उहाँ एउटा गुरुबाट अर्को गुरु पाउनु यो सजिलो छ, तर उहाँ एउटा थ्योरीमा एउटा गुरुको एउटा थ्योरीमा प्रोसेसमा लाँदा र अर्को गुरुको थ्योरी अर्कै प्रोसेस हुन्छ, यसलाई तपाईँले कसरी ब्यालेन्स गर्नुभयो?
अब के अरे एकजना अब म सिक्किममा सिक्दै सिक्दै अब मेरो कलकत्तामा अलग्गै गुरु है। अब एडजस्ट भन्नुको मतलब फेरि अब त्यस्तो प्रब्लम चाहिँ भएन, कारण किनकि एउटा हाम्रो घराना हुन्छ है, धेरैवटा कथकमा पनि घराना छ, जस्तै अब लखनऊ घराना, बनारस, जयपुर घरानादेखि लिएर धेरैवटा घराना छ। त्यही घरानामध्येमा म पनि एउटा लखनऊ घराना, जो म्यामले मलाई जुन चाहिँ घरानामा सिकाउनुहुन्थ्यो त्यही घरानाकै हुनुहुन्थ्यो मेरो गुरु जो अहिले हुनुहुन्छ गुरु श्री सन्दीप मल्लिकज्यू है। त्यसले गर्दाखेरि चाहिँ अब मलाई त्यति बेसी प्रब्लम चाहिँ भएन, के भन्दाखेरि अब त्यति बेसी मलाई त्यस्तो कठिन चाहिँ परेन। अब अलिअलि एउटा हुनसक्छ मैले कति कुरा नजानेको कारणले गर्दा मैले त्यो कुरा चाहिँ लर्न गर्नु चाहिँ टाइम लाग्यो, अदरवाइज अरूमा चाहिँ त्यस्तो एडजस्ट हुनुमा मलाई त्यति बेसी प्रब्लम चाहिँ थिएन।
र भर्खरै तपाईँको स्टुडेन्टले हामीलाई परिचय दिनुभयो र तपाईँले पहिलादेखि नै डान्स गर्नुहुँदै थियो होला है, र तपाईँले कुन सालदेखि डान्स सुरु गर्नुभएको?
सानै भनौँ न, अब म 5 इयर्सदेखि स्टार्ट गरेको भन्दा पनि 84 85देखि होला सायद स्टार्ट, मलाई एक्ज्याक्ट।
र यो जब तपाईँले डान्स गर्दाखेरि पहिलाको जमाना अर्कै थियो र अहिले टेक्नोलोजीले त्यो जमाना अर्कै लग्यो है, र पहिला त अहिले त नानीहरूले युट्युबबाट पनि सिकिहाल्छ, र तर तपाईँहरूको पालोमा तपाईँहरूले कसरी यो डान्सलाई सिक्नुभयो?
एक्चुअली हामीले जुन चाहिँ डान्स गर्छौँ नि, त्यो क्लासिकल चाहिँ कहिले पनि हामीले युट्युबबाट सिक्दा चाहिँ मिल्दैन तपाईँको। यसमा चाहिँ गुरु परम्परा चाहिँ गुरु शिष्य परम्परा चाहिँ हुन्छै हुन्छ र विदाउट गुरु चाहिँ हामीले यो डान्स सिक्नै सक्दैनौँ। र हामीले जति पनि युट्युबबाट हेरेर अहिलेको नानीहरूले कोसिस गर्नुहुन्छ होला सायद अब कतिवटा कुरो चाहिँ क्लासिकल गर्छु, तर यो कुरो चाहिँ मिल्दै मिल्दैन तपाईँको।
हजुर हजुर।
र यसको लागि तपाईँलाई गुरु हुनु चाहिँ एकदमै जरुरी छ।
र जब तपाईँ पहिला आफै नाच्नुहुन्थ्यो त्यसको बादमा गुरुकोमा जानुभयो, हुन चाहिँ गुरुकोमा गएर सिक्नु र आफै सिक्नुमा आकाश र पतालको फरक छ है। र पहिला तपाईँले यो क्लासिकल जुन अरू अहिलेको नानीहरूले अरू अरूमा चुज गर्छ, तर क्लासिकल एउटा भारतको एउटा ट्रेडिसनल डान्स पनि भनेर मान्छौँ है। तर यो जुन यो तपाईँले यो जुन क्लासिकल चुज गर्नुभयो र जुन अरू नृत्यहरू पनि छ त्यसलाई चुज गर्नुभयो भने यो क्लासिकल चाहिँ तपाईँले किन चुज गर्नुभयो?
एक्चुअली इन्डियन क्लासिकल यस्तो मलाई लाग्छ कि यो फिल्डमा म जब आएँ नि त एक्चुअली यो क्लासिकल डान्स चाहिँ मलाई लाग्यो कि एउटा मेडिटेसन गरेको जस्तो क्या हाम्रो लागि। जति यसको रस भिज्दै जान्छ त्यति नै हामी यसमा डुब्दै जान्छौँ र मलाई एकताल पसेपछि चाहिँ मलाई छोड्नु मनै लागेन। र यसको लागि चाहिँ हामीले जुन चाहिँ कुरो एकदमै जरुरी मलाई लाग्यो त्यो चाहिँ पेसेन्स एकदमै जरुरी छ हाम्रोमा हुनु। त्यो पेसेन्स ल्याउनुको लागि चाहिँ इभन घरको प्यारेन्ट्सहरू पनि एकदमै यसमा हामीलाई सपोर्ट चाहिन्छ क्या नानीहरूको लागि। अब अहिलेको नानीहरू जुन चाहिँ छ, अहिलेको नानीहरू तपाईँलाई थाहै छ एकदमै फास्ट अब त्यो म्युजिकमा उनीहरू बिटमा नाच्ने उनीहरूलाई एकदमै इन्ट्रेस्ट त्यतापट्टि हुन्छ होइन। तर मलाई लाग्यो कि अब इन्डियन क्लासिकल सिकाउनु भयो भने चाहिँ उनीहरूको मेन्टली फिजिकली सबै कुरो डेभलप हुँदै जान्छ। र यसमा ठुलो अब म भनौँ न एउटा योगदान अब इन्डियन क्लासिकलमा चाहिँ यो चाहिँ हाम्रो लागि एकदमै एउटा।
र म फेरि अञ्जलीज्यूपट्टि जानेछु र तपाईँले भन्नुभयो मास्टर्स गर्नुभयो है, र तपाईँले कुन कुन फर्ममा यो जस्तै यो क्लासिकलको पनि सायद मैले नजानेको होला, धेरै घरानाहरू हुन्छ है, र तपाईँले कुन कुन फर्ममा चाहिँ सिक्नुभयो?
Actually, Indian classical dance चाहिँ there are 8 type of Indian classical dance होइन। त त्यसमा अब भरतनाट्यम, कथकली, कथक, मोहिनीअट्टम, मणिपुरी, कुचिपुडी, ओडिसी र अहिले शास्त्रीय पनि आसामको रिसेन्टली अब एड भएको छ सङ्गीत नाट्य एकाडेमीद्वारा है। त्यसै मध्येमा चाहिँ मैले चाहिँ कथक, जुन चाहिँ कथक नर्थ इन्डियन फर्म हो है, नर्दर्न साइडको फर्म हो, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ कथकमै चाहिँ मैले चाहिँ ब्याचलर प्लस मास्टर्स चाहिँ मैले कथक डान्समा लिएको।
र जुन अहिले तपाईँको यो डान्स तपाईँले अगाडि लानुहुँदैछ, तपाईँले आफ्नो आफ्नो इन्स्टिट्युसन चलाउनु हुँदैछ है डान्समा है, र अहिलेको पेसा जुन नानीहरूकोमा हुन्छ र जुन तपाईँहरूकोमा थियो र अहिले जुन नानीहरूकोमा छ त्यो अलिकति हामीलाई बताइदिनुहोस् न।
एक्चुअली हाम्रो टाइममा चाहिँ अलिकति भए पनि हामीले यसमा धीरज राखेरै काम गर्थ्यौँ हो। र अहिलेको नानीहरू चाहिँ छिटो उनीहरूलाई चाहिन्छ क्या, छिटो अब स्टेजमा आउने बित्तिकै हामी स्टेजमा पर्फर्मेन्स गरौँ दिइहाल्नु भन्ने खालको चाहिँ उनीहरूकोमा हुन्छ। र त्यो कुरो चाहिँ हामीलाई अलिकति मिल्दैन क्या। यसमा चाहिँ अलिकति भए पनि हामीलाई धीरज राखेर नै त्यो कुरोमा अब क्लासिकल जुन चाहिँ डान्सेसमा निकै टाइम लाग्छ क्या यसमा चाहिँ हामीले क्या यो कुरोमा अघि बढ्नुको लागि नि। र त्यही कारणले गर्दा चाहिँ मलाई लाग्छ अलिकति पेसेन्ससँग नानीहरू अघि बढ्यो भने चाहिँ उनीहरूलाई अलिक फ्युचरमा अझै राम्रो हुन्छ। हुनु चाहिँ उहाँहरू छिट्टो क्या एकदमै फास्ट हामी क्लासमा आउनुहुन्छ होइन नानीहरू, र अब आज आयो भने एक महिनाभित्र हामी स्टेजमा पर्फर्मेन्स दिइहाल्नु खालले त्यो प्रकार त त्यस्तो चाहिँ हुँदै हुँदैन यो फिल्डमा चाहिँ तपाईँको।
हजुर हजुर।
र
र मोस्टली म फेरि तपाईँकोमा आउँछु है। र अहिलेको नानीहरूमा चाहिँ नसिकी के गएर नाचौँ, के यो फोनबाटै सिकेर नाच्छु, गुरु परम्परा गर्दिनँ भन्ने हुन्छ है। र तपाईँले त एउटा गुरु परम्परा गुरुलाई मानेर गुरुकोबाट सिकेर आउनु भएको छ है। यसमा कतिजना चाहिँ अनट्रेन्ड हुन्छ क्या, अनट्रेन्ड नभई कुनै कुरामा अनट्रेन्ड नभई प्रोफेसनल हुँदैन है।
चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब अनट्रेन्ड, अब जसले ट्रेनिङ लिएको छैन उनीहरूले गर्नु सक्दैन म भन्दिनँ होइन। कसैको आफ्नो आफ्नो बाई गड एउटा गिफ्ट हुन्छ होइन, उनीहरूले एउटा गिफ्ट पाएको हुन्छ, उनीहरूले पनि गर्नु सक्छ। जसले अब ट्रेन गरेको हुन्छ होइन, अब उहाँहरूलाई चाहिँ के धेरैवटा टेक्निक्सहरू याद भएको हुन्छ, धेरैवटा कसरी गर्नुपर्ने रहेछ, अब सिक्वेन्स कसरी हुन्छ, सेटिङ कसरी हुन्छ, ती कुराहरू सबै कुरा याद। अब जस्तो हाम्रो इन्डियन क्लासिकलमा के हुन्छ भने विशेष गरी त हाम्रो लय एन्ड ताल हो होइन, जुन चाहिँ हामी इन्स्ट्रुमेन्टसँग हामी लय ताल सिक्छौँ, आङ्गिक सिक्छौँ, फुटवर्क सिक्छौँ, एक्सप्रेसन सिक्छौँ। त्यो कुरा त युट्युबमा हेरेर या कहीँबाट यसो देखेर त गर्नु सकिँदैन नि त। जबसम्म आफ्नो एउटा गुरु मलाई सिकाउने एउटा मभन्दा माथिको जो छैन तबसम्म गर्नु सक्दैन। जसरी अब एउटा नानीहरू जन्मेको नानीलाई जन्मिनु साथ त्यो नानीलाई हिँड्नु सिकाउँछौँ, बस्नु सिकाउँछौँ, खानु सिकाउँछौँ, त्यो त प्यारेन्ट्सले गराउँछ नि त, त्यो चाहिँ त्यसलाई चाहिँ ट्रेनिङ हो नि त, त्यो चाहिँ ट्रेन हो नि त होइन। त्यस्तै अब हाम्रो क्लासिकल डान्समा पनि हामीलाई खानु बस्नुदेखि लिएर इच एन्ड एभ्रिथिङ सिकाउने चाहिँ हाम्रो गुरु हुन्छ होइन। त्योद्वारा गरेको चाहिँ एउटा सिस्टमेटिक सायदै हामी लड्छौँ होला।
लड्दा पनि उठाउने, कति कुरा मिस्टेक हुँदाखेरि पनि करेक्सन गराउनु हुने चाहिँ हाम्रो चाहिँ एउटा गुरु हुनुहुन्छ। त्यसले गर्दा चाहिँ ट्रेनिङ लिनु चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै जरुरी छ होइन। जसले चाहिँ एउटा ट्रेनिङ जब हामी एउटा गुरु भइसकेपछि, गुरु भनेपछि हाम्रो बाउ आमा सम्मानको हुन्छ, उहाँहरूले कहिले पनि नराम्रो मार्गमा त लाउनु हुँदैन, सही वेमै सही डाइरेक्सनमै गराउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई भन्छु ट्रेन हुनु मतलब हाम्रो इन्डियन क्लासिकलमा होस् या अरू फर्ममा होस्, कुनै पनि फर्ममा होस्, विदाउट अब एउटा गाइडर होइन, एउटा पनि कुनै पनि एउटा गाइडेन्सको बेगर चाहिँ हामीले सायदै गर्नु सके तापनि सायद त्यो कुरा कहाँ कता कता सायद त्यो इन्कम्प्लिट रहन्छ होला जस्तो मलाई चाहिँ लाग्छ।
र भर्खरै तपाईँले भन्नुभयो कि ट्रेनिङ लिनु आवश्यक जरुरी छ है। र मोस्टली अब आउँदैछु कि अरू स्टेटमा हेर्दा क्लासिकलको लेभल प्रायोरिटी अर्कै छ है। र वेरास इन सिक्किममा क्लासिकल अलिकति हाम्रो त्यति भ्यालु भएको छैन, त्यति मान्छेहरूले भ्यालु दिएको छैन है। र म तपाईँहरूले अल ओभर इन्डियामा विभिन्न विभिन्न राज्यमा गएर पनि पर्फर्म गर्नुभएको छ है। र वेरास तपाईँले हिजो अस्ति यहाँ सिक्किममा पनि भर्खरै यसको उब्जनी हुँदैछ, त्यति हाइलाइटमा भएको छैन है। र रिगार्डिङ इन्डियन क्लासिकलको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ?
एक्चुअली इन्डियन क्लासिकलको बारेमा भन्नु चाहँदाखेरि चाहिँ अब बाहिरको स्टेटतिर जति यो कुरालाई अब उहाँले लिनुहुन्छ नि, मैले हेर्दा चाहिँ सिक्किममा चाहिँ त्यो प्रकारले अहिलेसम्म कुनै भएको छैन, त्यस्तो प्रकारले अघि बढेको छैन। र हामीले ट्राई चाहिँ गर्दैछौँ क्या कि नानी अब यहाँको नानीहरूले लियोस् भन्दै क्या। र त्यसको लागि चाहिँ अब हामीलाई हार्डवर्क चाहिँ गर्नै पर्छ, एकदम जरुरी छ, हामीलाई थाहा छ र धीरजसँगै गर्नु पर्यो। र हुनु चाहिँ हामीले देख्दा चाहिँ अलिअलि भए पनि अब इन्ट्रेस्ट हुने नानीहरू चाहिँ अहिले त आउनु चाहिँ हुँदैछ है यो फिल्डमा, र प्रोग्रामहरूको लागि पनि उनीहरू इन्ट्रेस्ट हुँदैछ र हामीले पनि कोसिस पनि गर्दैछौँ कि उनीहरू अघि आओस् र अघि बढोस् भन्ने होइन। र त्यसको लागि चाहिँ सबको सपोर्ट चाहिँ एकदमै जरुरी छ क्या, हामीले मात्रै गरेर भएन नि होइन, हामीले मात्रै गरेर भएन। इभन यहाँको गभर्मेन्टले पनि अलिकति यसलाई क्या अलिकति प्रायोरिटी दियो भने चाहिँ अलिक निकै राम्रो हुने मेरो विचारले चाहिँ होइन।
र तपाईँले मैले सुन्दाखेरि तपाईँ दुवैजनाले आफ्नो आफ्नो क्लासिकलको डान्सको इन्स्टिट्युसन चलाइरहनु भएको छ। तपाईँले सिङताममा चलाउनु भएको छ, तपाईँले गान्तोकमा चलाउनु हुँदैछ है। र यसको यो जुन तपाईँले क्लास चलाउनु हुँदैछ यसको सेड्युल कस्तो खालको छ र प्याटर्नहरू कस्तो खालको छ?
हजुर, स्पेसली हामी त के अरे classical dance, Indian classical dance pure form कथकमै गर्छौँ, म्याडमले मैले होइन, दुइटै हामी प्योर फर्मै हो। त्यहाँदेखि अरू फर्म हामीलाई लिएर गर्दैनौँ। स्पेसली हामीलाई यो इन्डियन क्लासिकलै फोकस गर्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको नानीहरूलाई पनि यो फिल्डलाई लिएर अगाडि बढोस्। किनकि हेर्नुहोस् है, अब हामी धेरैवटा स्टेटमा हामी गयौँ, धेरैवटा स्टेटमा जाँदाखेरि अब हामीले के याद पायौँ भन्दा चाहिँ सिक्किममा चाहिँ धेरैवटा अपर्च्युनिटिजहरू छ। लाइक अब हाम्रो सिक्किम एउटा नर्थ इस्ट स्टेटमा परेको कारणले गर्दाखेरि सिक्किममा हाम्रो नेसनल गभर्मेन्टले पनि अब सेन्ट्रलबाट पनि हामीलाई धेरैवटा यसमा चाहिँ स्किमहरू दिएको हुन्छ। स्पेसली यसमा धेरै कुरा उनीहरूले चाहिँ के गरेको हुन्छ भने फर्स्ट प्रिफरेन्स हाम्रो नर्थ इस्टलाई दिएको हुन्छ, किनकि नर्थ इस्टहरू यो इन्डियन क्लासिकलमा ब्याक भएको कारणले गर्दा, वेस्टर्नमा मात्रै ज्यादा इन्फ्लुएन्स भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो कारणले गर्दाखेरि सबै स्टेटको मान्छेले त अब यति बेसी उनीहरूले के अरे इम्पोर्टेन्स लिएर चाहिँ यो कुरालाई अगाडि बढाउँदैछ भने हाम्रो सिक्किमको नानीहरूले चाहिँ किन नलिनु? यो हाउडेमा हाम्रो त्यसैमा हाम्रो कतिवटा राम्रो राम्रो अफरहरू हाम्रो त्यसै हामीले ब्ल्याङ्क गएर जाँदैछ र हाम्रो स्टुडेन्टले पनि यो कुराहरूलाई हामीले ग्र्याब गर्नुपर्छ होइन। यो हामीले पनि यो के अरे यो उयसलाई चाहिँ हामीले पनि कसरी हुन्छ, के गरेर हुन्छ इन्डियन क्लासिकल फिल्डलाई। अब हेर्नुहोस्, तपाईँले नेसनल स्कलरसिप पाउनुहुन्छ होइन, स्टेटबाट पनि पाउनुहुन्छ, या फोकमा हो या इन्डियन क्लासिकलमा, दुईवटा फर्ममा पाउनुहुन्छ। जस्तो कि अब म पनि एउटा इन्टरनेसनल मतलब नेसनल स्कलरसिप होल्डर हो होइन, म 2014को के अरे मास्टर, सिक्किमको मास्टर होल्डर हो। त्यसले गर्दाखेरि हामी जस्तै अरू स्टुडेन्टलाई पनि हामी CCRT जुन चाहिँ एउटा सेन्ट्रल गभर्मेन्ट, एउटा नेसनल गभर्मेन्ट अफ इन्डियाको एउटा स्किम हो त्यो है, यो स्किम थ्रुबाट चाहिँ हाम्रो स्टुडेन्टले पनि स्कलरसिप पाओस्, स्कलरसिप पाएपछि यही फिल्डमा स्पेसली फोकस गरेर जाओस् र चाहिँ यो डान्सको थ्रुबाट पनि क्लासिकल होस् या जे पनि थ्रुबाट पनि उनीहरूको पनि एउटा फ्युचर छ, करियर छ। जसरी हामीले गरिरहेको छौँ, म मास्टर डिग्री गरेर आएँ तर मलाई चाहिँ अरू फिल्डमा गएर ला मैले जब पाएको छुइनँ भन्ने मलाई टेन्सन चाहिँ हुँदैन नि एटलिस्ट होइन। उनीहरूले के भन्छ सेल्फ रिलायन्ट हुन्छ, उनीहरू आफैले पनि एउटा प्रोफेसनली काहीँ न काहीँ गएर गर्नु सकिहाल्छ, not only Sikkim होइन। ऊ ट्रेन छ भने, एउटा क्लासिकल वेल ट्रेन छ भने उसले एउटा कलकत्ता होस् या दिल्ली होस्, जस्तो कि मलाई अफर आएको थियो धेरैवटा जग्गामा मलाई पनि गर्नुहोस् भनेर गरेँ, तर पनि मैले गरिनँ, कारण म सिक्किमको स्टुडेन्टलाई म ट्रेन गराउँछु होइन। म हाम्रो स्टुडेन्टलाई जसरी अब यति बेसी एउटा अपर्च्युनिटी छ भने why not हाम्रो स्टुडेन्टले चाहिँ किन, हाम्रो सिक्किमको नानीहरूले चाहिँ किन नगरोस् भन्ने एउटा सोचले गर्दाखेरि हामी आएको छौँ होइन। हामीले त्यही हिसाबले हामीले ट्रेन गराइरहेको छौँ। एउटा राम्रो एउटा एम एन्ड एम्बिसन लिएर हाम्रो नानीहरूको लागि चाहिँ गर्छौँ भन्ने हाम्रो म्याडमले हामीले गरेर सोचिरहेको छौँ। इन फ्युचरमा हामी गर्छौँ पनि पक्कै हो होइन। तर अब म्यामले भनेको जस्तै हामीले एउटा गभर्मेन्टको पनि एउटा सपोर्टहरू होइन, सबै प्यारेन्ट्सको पनि यसमा चाहिँ मेन कुरा पेसेन्स चाहिँ एकदमै हुनुपर्छ। लाइक मैले एउटा बेसिक कुरा सिक्नुको लागि मैले 3 to 4 years लाग्यो भनेपछि चाहिँ अब हाम्रो यहाँको नानीहरू प्लस प्यारेन्ट्सहरू के छ भने चाहिँ आज आयो, within a मन्थभित्र चाहिँ उनीहरू स्टेज पर्फर्मेन्स गरोस्, एउटा दामी डान्सहरू होस्, त्यो त हुनु सक्दैन नि त। एउटा नजन्मेको नानीलाई पनि बस्नु, उठ्नु, रुनुको लागि पनि त उनीहरूले एउटा टाइम लान्छ, एउटा एक वर्ष लाग्छ, 2 वर्ष, इच एन्ड एभ्री टाइममा उनीहरूले एउटा डेभलपमेन्ट गर्छ, डेभलप गर्छ, उनीहरूको स्टेप वाइज। हाम्रो डान्स पनि सेम त्यही हो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अन्त स्पेसली अब हामी सबैलाई के भन्छु भने चाहिँ यो कुराहरू चाहिँ तपाईँले if initiative लिएर तपाईँको नानीहरूलाई तपाईँ पनि इनिसिएटिभ लिएर गर्नुभयो भने चाहिँ हामी त्यसको लागि चाहिँ एकदमै फुल्ली सपोर्ट गर्छौँ होइन, गरी पनि रहेको छौँ, गर्ने नै छौँ हामी चाहिँ।
भर्खरै तपाईँको स्टुडेन्टले भन्नुभयो कि अति नै राम्रो कुरा गर्नुभयो, जे कुरा गर्दा पनि ट्रेन्ड हुनु जरुरी छ, प्लस पेसेन्स हुनु जरुरी छ है, एकैतालमा सिक्दैन भनेर पनि भन्नुभयो। र उहाँले अर्को पनि हामी माझमा दुःख पोखाउनु भयो कि अझै गभर्मेन्टले यो फर्ममा, यो कलाको क्षेत्रमा अझै सपोर्ट गर्यो भने धेरै राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। प्लस अर्को कुरा धेरै राम्रो कुरा गर्नुभयो कि उहाँले धेरै मास्टर्स सकेको बादमा, उहाँ क्लासिकलमा कथक मास्टर्स सकेको बादमा उहाँले धेरै अपर्च्युनिटिजहरू पाएको थियो अरू स्टेटबाट, एज एन डान्स टिचरको बारेमा उहाँलाई निम्ताएको थियो। तर उहाँको सोच अति नै राम्रो कि आफ्नै सिक्किमको नानीहरूलाई अगाडि बढाएर लान्छु भनेर अति नै राम्रो सोच राख्नु भएको थियो अञ्जलीज्यूले। र म तपाईँलाई सोध्न चाहन्छु है, तपाईँको स्टुडेन्ट अहिले वेल तपाईँले सिकाएको विद्यार्थी अञ्जलीज्यू जो पहिला एउटा सानो नानी बामे सर्दै आएको थियो होला, अहिले आफै एउटा गुरु भएर अर्को विद्यार्थीहरूलाई शिक्षा दिँदै हुँदैछ, यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु होइन, मेरो आशीर्वाद यसलाई जिन्दगीभर छ होइन, अझै यो अघि बढोस् होइन, र अरू नानीहरू पनि यो फिल्डमा आओस्, उसलाई हेरेर इन्करेज होस् होइन अझै नानीहरू भनेर। म अझै एउटा कुरो पनि मेसेज दिन चाहन्छु यहाँको युथहरूलाई भनौँ न अब कि हुनु त अब हामीले यहाँ यो फिल्डमा जबरजस्ती क्लासिकल सिक भन्नु चाहिँ मिल्दैन। हेर्नुहोस् है, अब जबरजस्ती कसैलाई गर्नु सक्दैनौँ हामीले, तर हुनसक्छ उनीहरूले अरू जुन चाहिँ फर्महरू पनि सिक्दै होला सर वेस्टर्न, त्यसमा म नराम्रो पनि भन्दिनँ कि नसिकोस् चाहिँ भन्दिनँ, तर उनीहरूले सँगसँगै त्यो सँगसँगै क्लासिकललाई पनि उसले जुन चाहिँ हाम्रो ट्रेडिसनल जुन चाहिँ इन्डियन क्लासिकल डान्स छ उसलाई पनि लियो भने चाहिँ उनीहरूलाई त्यो फर्ममा चाहिँ उनीहरूलाई हेल्पफुल अब हेल्प हुन्छ नि इन फ्युचरमा होइन भन्ने चाहिँ मेरो अब एउटा विचार।
र जुन तपाईँले भर्खरै भन्नुभयो त्यो हेल्पफुल हुन्छ नानीहरूलाई, अझै तपाईँले भन्नुभयो कि हामी यस्तो मार्ग दिशामा हिँडाउँदैछौँ जसमा यो डान्सबाटै प्रोफेसनल गरेर आउने जेनेरेसन त्यो यसमै फ्युचर छ भनेर तपाईँले गाइड गर्दै लानुहुँदैछ, एउटा स्टुडेन्टहरूलाई आफ्नो तपाईँको नलेजहरू सेयर गर्नुहुँदैछ है। र अहिले भन्नुपर्दा तपाईँहरूको डान्स इन्स्टिट्युसनमा धेरै विद्यार्थीहरूलाई जो विभिन्न विभिन्न प्रकारको छ, कोही अर्कै खालको छ, कोही अर्कै खालको छ है, यसलाई तपाईँले अब हुनु त एउटा गुडमुडमा धेरै भिन्नता भिन्नता मानिसहरू हुन्छ, यसलाई सिकाउनुमा कतिको कठिनाइ पर्दैछ?
कठिनाइ भन्नु भने त अब यसमा त निकै अब हामीलाई टफै हुन्छ होइन। अब एबिसिडीदेखि हामीले स्टार्ट गर्नु पऱ्यो, त्यसमा यस्तो होइन कि सानो नानीदेखि लिएर हामी ठुलो एजको आउनुहुन्छ, अब एजबाट डिफ्रेन्ट हुन्छ, तर हामीले यस्तो यो फिल्डमा चाहिँ हामीले यस्तो हुँदैन कि अब ठुलो एजबाटको कोही आउनुभयो भने पनि उसलाई चाहिँ एबिसिडी चाहिँ सिक्नै पऱ्यो, बुझ्नुभयो होइन। र त्यही कारणले गर्दा चाहिँ अलिकति हामीले त्यो कतिलाई अब हुनसक्छ उसलाई लाग्दै म त मेरो यो एजको हो, मलाई पनि म्यामले सायद अब एबिसिडी नै स्टार्ट गर्नुभयो भन्दा अलिकति मनदुख पनि हुन्छ होला सायद, हामी बुझ्दैनौँ, तर त्यो चाहिँ उसलाई चाहिँ सिक्नै पऱ्यो भनौँ न। अब फाउन्डेसन जुन चाहिँ मेन छ हाम्रो होइन, एबिसिडी चाहिँ उसलाई सिक्नै पर्छ होइन। त्यो लेभल चाहिँ हामी सानोदेखि सानोहरूलाई एक जुन चाहिँ एबिसिडी सिकाउँछ त्यो स्टेजमा त्यो लेभलमा चाहिँ ठुलोहरूलाई पनि त्यहीँ राखेर नै हामी त्यही कुरो उनीहरूलाई सिकाउँछ। र यो चाहिँ स्टेप वाइज अब भनौँ न अब है अघि बढ्दै जान्छ होइन।
र म फेरि अञ्जलीज्यूपट्टि जानेछु र तपाईँले भर्खरै भन्नुभयो कि धेरै कुराहरू गर्नुभयो, धेरै राम्रो राम्रो सोचहरू राख्नुभयो सिक्किमको लागि र आउने जेनेरेसनमा यो क्लासिकल फर्म जुन सुरुवात हुँदैछ, धेरै अहिले मान्छेहरूले अलिअलि याद हुँदैछ है, र आउने दिनमा चाहिँ यो सिक्किममा यो क्लासिकल फर्मलाई चाहिँ कुन लेभलमा लानुहुनेछ?
के अरे हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने इन साह्रो अब लाग्छ तपाईँहरूलाई, साह्रो लाग्छ होला है। जो पनि आउँछ मेरोमा स्टुडेन्टहरू आउँछ या म्यामकोमा कतिवटा स्टुडेन्ट भन्छु उनीहरूले कि अब क्लासिकल डान्स चाहिँ कस्तो साह्रो साह्रो हुन्छ भन्ने कुरा गर्छ। हेर्नुहोस्, तपाईँले मनले गर्नुहोस् होइन, तपाईँले मनबाट तपाईँले सोचेर कि साह्रोलाई पनि इजी सोच्नुहोस् न। फर्स्ट स्कुलमा पढ्दाखेरि तपाईँले फर्स्टमा एबिसिडी पढ्नु कति साह्रो पर्छ, लेख्नु साह्रो पर्छ, लेख्दाखेरि लेख्नु आउँदैन, तर त्यो प्र्याक्टिस गर्दा पढ्दा गर्दा त पर्फेक्ट त हुन्छ नि त होइन। त्यस्तै अब डान्स पनि है, तपाईँले पेसेन्टले गर्नुहोस्, टाइम लिएर गर्नुहोस्, त्यसलाई पनि फिल गर्नुहोस् कि यो चाहिँ मजाको छ क्या। अब कस्तो वेस्टर्न डान्स जसरी तपाईँले फिल गरेर वेस्टर्न डान्स मन पराउनुको कारण किन त्यो डिक्चिकी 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 डिक्चिकी, अब अभियसली जसलाई पनि मनपर्छ त्यो त अब यो होइन कि नानीहरूलाई मात्रै मनपर्छ भन्ने छैन, इभन मलाई मनपर्छ होइन, मेरो प्यारेन्ट्स सबैलाई मनपर्छ। तर डिफ्रेन्स चाहिँ हामीले याद हुनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र चाहिँ अन्त चाहिँ अब हाम्रो हेर्नुहोस् इन्डियन क्लासिकल डान्सलाई लिएर चाहिँ अब हामीले कसरी अब के अरे अब नानीहरूले त अब उनीहरूले त्यही मन पराउँछ, तर पनि प्यारेन्ट्सहरूले हामीलाई कति बेला गाइड गर्नुपर्छ है, न यो कुरामा होइन तपाईँले यसरी गर्नुहोस् त्यसरी गर्नुहोस्। अब हामीले सोचेको छौँ यो इन्डियन क्लासिकल डान्सलाई चाहिँ है हामीले चाहिँ कुन चाहिँ लेभलमा लगेर जानुपर्छ। जस्तै कि हामी नेसनल लेभलमा त हामी प्रोग्राम गरि नै रहेको छौँ होइन। बिफोर लास्ट इयर है, हामीले बिफोर लास्ट इयर हामी पण्डित बिरजू महाराजजी जो चाहिँ हाम्रो कथकको गड हो है, उहाँको इन फ्रन्ट अफ के अरे पण्डित बिरजू महाराजजी उहाँको अगाडि हाम्रो स्टुडेन्टलाई हामीले रिप्रेजेन्ट गरायौँ। त्यो हाम्रो ठुलो एउटा भाग्य थियो है। एउटा हाम्रो गुरुजीले, गुरु श्री सन्दीप मल्लिकज्यूले हामीलाई त्यो हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो, एउटा मौका दिनुभयो है। त्यो हामीले गरिरहेको छौँ भने हामी हरेक इयरै अब लाइक कोलकाता हुन्छ, कोही बेला हामी गुवाहाटी लाँदैछौँ, कोही बेला ओडिसा लाँदैछौँ, कोही बेला अब लाइक हुँदैछ हामीले पनि गर्दैछौँ कि पहिला अब हाम्रो पनि स्टुडेन्टहरूले चाहिँ हामीलाई चाहिँ विश्वास गर्नु पऱ्यो नि त नि होइन। त्यहाँदेखि त हामीले इन्टरनेसनल लेभलमा गर्नु सक्छौँ। अब इन्टरनेसनल लेभलको लागि पनि हाम्रो स्टुडेन्ट रेडी हुनु पऱ्यो नि त। हामीलाई अफर मात्रै आएर पनि त भएन, हामीले ट्रेन हुनु पऱ्यो। नाच्नुको लागि त उहाँ होला म होला सायदै नाच्नु सकिहाल्छु, सोलो या डुएट त केही छैन नाच्नुको लागि, तर हाम्रो लागि मात्रै सोचेर हामीले केही पनि गर्नु सक्दैन। आउने फ्युचरमा आउने जेनेरेसनमा सिक्किमको युथहरूलाई, सिक्किमको नानीहरूलाई चाहिँ कसरी हामीले अगाडि बढ्नुपर्छ, कुन चाहिँ लेभलमा लानु, नेसनल इन्टरनेसनलमा लानुको लागि कसरी गर्नुपर्छ, त्योहरू चाहिँ हामीले जति गऱ्यौँ त्यत्तिकै नै एउटा हातले ताली बज्दैन होइन। र उहाँहरूले पनि त्यत्तिकै नै हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ, हामी पनि त्यति नै सपोर्ट गर्छौँ, तब त मजा आउँछ त्यो कुराको होइन। अन्त हामी रिसेन्टली अब है हाम्रो रिसेन्टली एउटा नेसनल इन्टरनेसनल लेभलको प्रोग्राम हुँदैछ, हाम्रो गुरु श्री सन्दीप मल्लिकज्यू आउनुहुँदैछ, हाम्रो गुरु भाइ गुरु सिस्टरहरू धेरैजना आउनुहुँदैछ, इन्टरनेसनल लेभलको सबै म्युजिसियनहरू हामीले एकम्पनीको लागि ल्याउँदैछौँ होइन। अन्त के अरे हामीले कोसिस त गर्दैछौँ नि त होइन। अब यो होइन कि होइन गरेको छुइनँ, हामी नानीहरूको लागि हामीले कसरी गर्नु सक्छ, बेस्ट अफ the best गर्ने हामी कोसिस गरि नै रहेको छौँ होइन। अन्त हाम्रो जुन 1 तारिक हाम्रो इन्टरनेसनल लेभलको प्रोग्राम छ, हामी यहाँनिर गान्तोकमा हामीले अर्गनाइज गर्दैछौँ। अन्त अब त्यसरी नै हामी स्टेप बाई स्टेप हरेक इयर, अब यो इयर मात्रै होइन, this is the beginning मात्रै होइन, अब स्टार्टिङ मात्रै। अब हाम्रो खास अब कसरी गर्नुपर्छ, अब हामी एभ्री इयर हामी यो कुरालाई चाहिँ डेभलप गरेर लाने चाहिँ हाम्रो चाहिँ म्याम हाम्रो चाहिँ एकदमै ठुलो अब यो सोच छ।
र अति नै राम्रो सोच उहाँले भर्खरै हामी माझमा दर्शाउनु भयो कि उहाँले सिक्किममा क्लासिकल फर्म स्टार्ट गर्नुभएको छ र यो अब यो रोकिनेवाला छैन, ल यो अगाडि बढिरहनेछ। र प्लस उहाँले एउटा इन्फर्मेसन दियो कि अब सिक्किममा चाँडैभन्दा चाँडै इन्टरनेसनल यो क्लासिकल प्रोग्राम हुनेछ। उहाँले डेट पनि हामीलाई दिनुभयो कि जुन 1 तारिक भनेर उहाँले हामीलाई दर्शाउनु भयो। र यस्तो क्लासिकलको फर्म्सहरू उहाँहरूको एउटा ठुलो सपना बोकेर आउनुभएको छ र आउने दिनमा पनि धेरै अगाडि लान्छु भनेर उहाँले हामीलाई बाचा दिइसक्नु भएको छ। र अन्तिममा म दुवैजनालाई एक एकजनालाई प्रश्न सोध्न चाहन्छु कि यो आउने जेनेरेसनको भाइ बहिनीहरूलाई रिगार्डिङ डान्स होस् या कुनै फिल्डमा होस् है, तपाईँले के मेसेज, तपाईँको थ्रुबाट चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ भन्छु तपाईँको जुनै पनि तपाईँले डान्स फर्म गर्नुहोस् न, तर माया गरेर गर्नुहोस्, मनभित्रबाट होइन, भित्रबाट गर्नुहोस्। त्यो कुरोलाई माया गर्नुभयो भने त्यो कुरोले पनि तपाईँलाई हेर्छ नि होइन। र त्यस्तै प्रकारले मलाई लाग्छ क्लासिकललाई पनि तपाईँले त्यस्तै प्रकारले माया गर्नुहोस्, अरू डान्सहरूलाई जस्तो गर्नुहुन्छ तपाईँले होइन, त्यसै हाम्रो कथकलाई पनि अघि बढाउनुहोस् होइन।
र तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ मेन अब लास्ट मेसेज चाहिँ के भन्न चाहन्छु भने स्पेसली प्यारेन्ट्स है, स्टुडेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसले पनि एउटा म्युजिक लभर, यो डान्स लभर जो हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, सबैजना मान्छेहरू ट्यालेन्टेड हुन्छ, के अरे बाई बर्थ उनीहरूले एउटा एउटा आफ्नो आफ्नो ट्यालेन्ट लिएर आएको हुन्छ होइन। तर अब प्यारेन्ट्सहरूलाई चाहिँ के हुन्छ भने एउटा एकाडेमी फिल्डमै गएर डक्टर होस् या टिचर होस् या इन्जिनियरै होस् भन्ने एउटा उनीहरूको सोच हुन्छ है।
मलाई चाहिँ के लाग्छ भने हुनुपर्छ, हुनु पर्दैन म भन्दिनँ है, त्यो कुरा पनि एकदमै राम्रो हो। जस्तै कि अब मलाई पनि इच्छा थियो, मलाई पनि राम्रो एउटा के अरे राम्रो एउटा टिचर, लाइक अब स्कुलको टिचर्स होस् भनेर सोचेको थिएँ। तर अब म एउटा मेरो भाग्यले गर्दा म यो फिल्डमा आएँ होइन। म उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्यारेन्ट्सहरू स्पेसली है, उहाँहरू तपाईँहरू फोर्स गर्नु, तपाईँले फोर्स नगर्नुहोस् कि अब तपाईँहरू के पढ्नै पर्छ, गर्नै पर्छ, यो मात्रै गर्नुपर्छ भनेर। तपाईँको नानीहरूको पनि सोच, उहाँहरूको इच्छा पनि के छ त्यो पनि विचार गर्नु तपाईँले एकदमै जरुरी छ। लाइक हुनसक्छ उनीहरू म्युजिक बजाउनु, कसै डान्समा होला, कसै स्पोर्ट्समा होला, केमा पनि होला, जस्ट तपाईँ सपोर्ट गर्नुहोस् होइन। त्यो गऱ्यो भने चाहिँ कतिजना यो अहिले हाम्रो सिक्किममा कतिजना नानीहरू फ्रस्ट्रेसन भइरहेको छ, पढेर मास्टर डिग्री छ, फर्स्ट क्लास मास्टर डिग्री छ, पिएचडी होल्डर छ, तर के भएको छ भन्नुहोस् त, जब पाएको छैन। कतिजना उनीहरू के भइरहेछ त्यहाँ फ्रस्ट्रेसन हुन्छ। जबसम्म आफ्नोमा आफू करियरमा एउटा स्ट्यान्ड भइसकेसम्म हाम्रोमा एउटा जबलेस हुनु जस्तो फ्रस्ट्रेसन त केही होइन नि त। तर इफ तपाईँहरू एउटा प्रोफेसनली करियरमा जस्तो कि डान्स लिएर या म्युजिकलाई लिएर या कुनै पनि क्लासिकल इन्स्ट्रुमेन्टलले जे लिएर गर्नुहुन्छ त्यो लिएर चाहिँ उनीहरूले एउटा प्रोफेसनली आफ्नो काम गर्न सक्छन्, गभर्मेन्टमै गएर त धोक्नु पर्दैन होइन। त्यो गर्नुभयो भने चाहिँ सायदै आजको दिनमा कतिवटा फ्रस्ट्रेसन भएको नानीहरू चाहिँ सायदै धेरै कम्ती हुन्छ होला होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ म भन्छु प्यारेन्ट्सले पनि सपोर्ट गर्नु एकदमै जरुरी छ र स्टुडेन्टले पनि एकदमै मन लगाएर तपाईँहरूले ट्राई गर्नुहोस् है। हामी त छँदैछौँ, हाम्रो फिल्डमा आउनु छ भने हामी त एकदम मोस्ट welcome छ होइन। हामी एकदमै मनले सिकाउँछौँ, राम्रो कोसिस गर्छौँ। अब राम्रो सिकाउँछौँ भन्नु पनि सक्दैनौँ होइन, तर कोसिस चाहिँ एकदमै राम्रो सिकाउने चाहिँ हाम्रो ट्राई चाहिँ एकदमै हुन्छ।
र हामी दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ, श्रीमती सुमी राई र अञ्जली राईलाई, जसले आफ्नो बहुमूल्य समय हामी माझमा दिनुभयो र तपाईँले एकदमै राम्रो कोसिस गर्नुहुँदैछ यो क्लासिकल फर्मलाई अगाडि लानु है र अगाडि बढाउनु तपाईँको ठुलो सपना छ है र त्यसलाई लानुहुँदैछ। र अन्तिममा उहाँले उहाँको दुईजना हाम्रो गेस्ट आर्टिस्टको मुखबिन्दबाट हामीले यो सुन्यौँ कि उहाँले क्लासिकल फर्मलाई लिएर यो अगाडि बढाउनु धेरै कठिनाइ छ, तर भए पनि उहाँ हार नखाई अगाडि बढाउनु लानु हुँदैछ। र उहाँले अझै एउटा भन्नुभयो कि अति नै राम्रो एउटा शब्द उहाँले हामी माझमा पोखाउनु भयो कि यदि सिक्नेलाई जरुरी छ भने उहाँको ढोका जहिले पनि खुला छ र सिक्नेहरूलाई welcome छ, हामी सिकाउनु तयार छु र यो त्यो लेभलमा लानुको लागि तयार छु र त्यो फिल्डमा प्रोफेसनल बनाउनु लागि हाम्रो जिम्मा हो, बस प्यारेन्ट्सले आफ्नो नानीहरूलाई हामी माझमा सुम्पिनुहोस् भनेर उहाँले मुखबिन्दबाट सुन्यौँ। र उहाँले यो पनि भन्नुभयो कि उहाँहरू कम्मर कसेर यो क्लासिकल फर्मलाई सिक्किममा जन्माउनुको लागि तयार हुनुहुन्छ र भोलिको दिनमा अर्को लेभल, नेक्स्ट लेभलमा लानु तयार हुनुहुन्छ। र यो आउने जुन 1 तारिक उहाँले इन्टरनेसनल क्लासिकल प्रोग्राम यहाँ सिक्किममा राख्नुहुँदैछ र सम्पूर्ण मानिसहरूलाई जो क्लासिकलमा इच्छुक हुनुहुन्छ उहाँलाई निवेदन र स्वागत पनि उहाँले जनाइसक्नु भएको छ। यसपालिको गेस्ट आर्टिस्ट हामी उहाँसँग बातचित गऱ्यौँ, उहाँको च्यालेन्जेस र उहाँको स्ट्रगल र उहाँको एचिभमेन्ट्स रिगार्डिङ डान्स हामीले सुन्यौँ। र आउने हप्तामा हामी अर्को गेस्ट आर्टिस्ट लिएर तपाईँको सामुमा उपस्थित हुनेछौँ। तबसम्मको म क्षितिज छेत्री तपाईँको सामुबाट ओझेल हुन चाहन्छु। Stay connected Sikkim News 24 plus Sikkim Icon. Thank you.